जेलमा पनि विन्दास मनाङे। गण्डकी प्रदेशका पूर्व मन्त्री तथा सांसद राजीव गुरुङ उर्फ दीपक मनाङेले जेलमा पनि विन्दास जिन्दगी बिताइरहेका छन्। कार्तिक 27 गते ज्यान मार्ने उद्योगमा सजाय भुक्तान गर्न दिल्ली बजार कारागार चलान भएका मनाङेको जेल जीवन अन्य कैदीको भन्दा फरक छ। सामान्यतया जेलभित्र रहेका सबै कैदीको अनुहारमा निराशाको भाव देखिन्छ, तर मनाङे भने भेट्न आउनेहरूसँग हाँसी मजाक गर्दै जेल जीवन बिताइरहेका छन्। भेट्न आउनेहरूसँग मनाङेले ठट्टा गर्दै बाहिरको कोलाहल र डिप्रेसन भन्दा यहीँ आनन्द छ, अब 2 वर्ष जेल बस्दा 10 वर्ष आयु बढ्छ भन्छन्। कारागारसँग पहिलेदेखि नै परिचित मनाङे अहिलेसम्म निराश नदेखेको कारागारको जेलर बताउँछन्। उनले कारागारभित्रको दाल र तरकारी खाँदैनन्। कारागारकै भात खाने मनाङेले दाल, तरकारी र मासु चाहिँ आफैले किनेर कैदी साथीहरूलाई पकाउन लगाउँछन् र बाँडीचुँडी खान्छन्। कारागारभित्र कुनै कैदीले आफै पकाएर खान्छु भन्यो भने दिने व्यवस्था रहेको दिल्ली बजार कारागारको जेलर बताउँछन्। मनाङेले टिभी समाचार हेर्न र बिहान पत्र पत्रिका पढ्न भने छुटाउँदैनन्। ज्यान मार्ने उद्योगमा दोषी अदालतले दोषी ठहर गर्दै मनाङेलाई 5 वर्ष जेल सजाय तोकेपछि उनी कारागार चलान भएका हुन्।